नमस्कार, स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। आश्विन शुक्ल नवमीका दिनमा मनाइने महानवमी पर्व आज हर्षोल्लासका साथ दुर्गा भवानीको पूजा आजा गरी मनाइँदैछ। आज महानवमीका दिनमा गरिने दुर्गा पूजा लगायतका कार्य गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न पीठ शक्तिमा चढाउने चलन रहेको छ। दशैंघर कोट लगायत राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठहरूमा बोका, हाँस, कुखुरा र राँगाको बलि सहित दुर्गा भवानीको विशेष पूजा आराधना र दुर्गा सप्तशती एवं देवी स्तोत्र पाठ गरिने प्रचलन रहेको छ। पशु बलि नदिनेहरूले भने आज कुबिन्डो, घिरौला, मुला, काँक्रो र जरा नरिवल समेत बलि चढाउने गर्नुहुन्छ। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने, महानवमीका दिनमा मार हान्ने चलन रहेको छ। कर्मकाण्ड अनुसार उल्लेख भए अनुसार महानवमी तिथिमै दिन चाडुत्या देवी रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्वका साथ लिइन्छ। कतिपय शक्तिपीठमा भने आज हाँस, कुखुरा, बोका, भेडा र राँगाको पञ्चबलि समेत दिने प्रचलन रहिरहेको छ। महानवमीका अवसरमा कोटहरूमा हर्ष बढाइका साथ कोट पूजा र निशान पूजा पनि गर्ने गरिन्छ। यस अवसरमा हनुमान ढोका दरबारमा साथै नेपाली सेनाका ब्यारेक र गुल्महरूमा बाजागाजा सहित जङ्गी निशानमा पूजा र कोत पूजा गर्ने प्रचलन समेत रहिआएको छ। विजयादशमी हर्षोल्लासपूर्वक मनाइँदैछ। घर घरमा प्रतिपदाको दिनदेखि राखिएको पूजा आराधना गर्ने पूर्वक विसर्जन गरिँदैछ। साथै नवदुर्गा भवानीको प्रतीकको रूपमा घोडाको जलबाट अभिषेक गरी घर घरमा ठुला बडा तथा मान्यजनबाट टीका जमरा लगाउने चलन रहिरहेको छ। स्वदेश तथा विदेशमा रहेका नेपालीहरू आजको दिन एकै ठाउँमा भेला भई टीका जमरा लगाएर आपसमा शुभकामना आदान प्रदान गर्ने गर्नुहुन्छ। आज टीकाको उत्तम साइत भन्ने बिहान 8:45 बजेलाई सारिएको छ भने निर्णायक समितिले जनाएको छ। साइत पन्छाउन नसकिने तथा अप्ठ्यारो पर्नेहरूले भने पूजा तथा देवी विसर्जन गरी आफू अनुकूल समय मिलाएर टीका लगाउन समेत समितिले जनाएको छ। मिठो खाने, राम्रो लगाउने र पारिवारिक भेटघाट गरिने र स्नेह तथा सद्भाव अभिवृद्धि गर्ने पर्वका रूपमा 10 दिनसम्म मनाइने बडा दशैं पर्व धार्मिक मात्र नभई सामाजिक सांस्कृतिक पर्वका रूपमा समेत महत्त्वपूर्ण मानिन्छ। असत्यमाथि सत्यको विजयकोमा मनाइने यो पर्व भगवान श्रीरामले आसुरी शक्तिको प्रतीक रावणमाथि विजय प्राप्त गरेको तथा शक्ति स्वरूपा देवी भगवतीले सहिष्णु दानवको वध गरी विजय हासिल गरेको सम्झनामा मनाउने परम्परा समेत रहिआएको छ। हरेक वर्ष दशैं तिहार नजिकै गर्दा भैरहवाका बुद्ध हरिजनको चिन्ता बढ्ने गरेको छ। दैनिक मजदुरी गरेर गुजारा चलाउनु हुने हरिजन दम्पति यति बेला चिन्तामा देखिनु भएको छ। सम्पत्तिका नाममा एउटा माटोले बनेको झुप्रो मात्र देखिएको छ। उहाँहरूसँग त्यही पनि बाढीले भत्काइदिएपछि नयाँ कसरी बनाउने भन्ने चिन्ता थपिएको उहाँ बताउनुहुन्छ। चाडपर्व सुरु हुनु अघि नै बाढीले उहाँहरूलाई उठीबास लगाएको छ। बुद्धकी पत्नी उषाले पनि विगतमा चाडपर्व पतिसँग उपहार माग्नु भएको थियो। यसपालि पनि उपहार खरिद गर्ने कुनै उपाय बाँकी रहेन, बरु पतिसँगै ज्याला मजदुरीमा खटिनु परेको उहाँले बताउनु भएको छ। छरछिमेकीले खसी बोका काटेर चारैतर्फ मासु पकाएको बासना आइरहँदा हरिजन दम्पति सामु चुपचाप बस्नुको विकल्प नै छैन। साँझ बिहानको छाक टार्न कठिन छ। उहाँहरूलाई दशैं मनाउने रहर मात्र रहेछ। उहाँले भन्नुहुन्छ, एक दिन काम नगरे दुई छाक टार्ने गाह्रो हुन्छ, के गरेर मनाउनु र बुद्ध परिवार भन्नुहुन्छ। निष्ठुरी प्रकृतिको करह उनीहरूले नै खेप्नु परेको छ। पत्नीलाई दशैंमा उपहार किनिदिने उपहारको सपनामै सीमित बनेको छ। बाढीले छिनभरमै उहाँहरूको सपना बिथोलिएको मात्र होइन, जीवन नै कष्टकर बन्दै गइरहेको उहाँ दम्पतिले बताउनु भएको छ। लागु औषध कारोबारमा संलग्नलाई पक्राउ गरी छाडेको आरोपमा जिल्ला प्रहरी कार्यालय पर्साले 2 प्रहरी नायब निरीक्षक सहित 6 जना प्रहरीलाई निलम्बन गरेको छ। लागु औषध तस्करी मिलोमतो गरेको प्रमाण भेटिएकाले प्रनिष्ठाका प्रहरी अनिल महतो र सबै ढाका प्रहरी महानन्द यादव सहित 6 जनालाई निलम्बन गरी कारबाही प्रक्रिया अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक प्रेमबहादुर शाहीले जानकारी दिनुभएको छ। निलम्बनमा पर्ने अन्य प्रहरी हलदार मनोज मण्डल, जवानहरू सञ्जय यादव, प्रदीप शाह र अफसी शाह रहनुभएको छ। गत 8 गते प्रौनिभाट चोकबाट प्रेससहित एक भारतीय नागरिकलाई पक्राउ गरी कारबाही नगरी भगाएको उहाँहरूमाथि आरोप लागेको छ। प्रहरी आचार संहिता विरुद्ध काम गरेको पाइएकाले निलम्बन गरी कारबाही प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय पर्सा प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक शाहीले बताउनु भएको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 स्थित 300 वर्ष पुरानो धार्मिक एवं पर्यटकीय धार्मिक आस्थाको केन्द्र आलमदेवी मन्दिर मूल पूजा व्यवस्थापन समितिको आयोजनामा स्थानीय तह जनप्रतिनिधि र चन्दादाताहरूलाई सम्मान तथा विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै गल्याङ नगरपालिकाका प्रमुख भूपराज अधिकारीले गल्याङ नगरपालिकाको धार्मिक एवं पर्यटकीय क्षेत्र भएकाले त्यसको विकास निर्माण अभियानमा आफू लाग्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। उहाँले आफूलाई जन्म दिने आमा बाबु पछिको तेस्रो स्थानका रूपमा पवित्र तीर्थस्थलका रूपमा आफूले लिएको बताउँदै आफू पनि सोही ओडाको र त्यसको विकासमा गुरु योजना बनाएर अगाडि बढ्ने कुरामा प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। उहाँले धार्मिक पर्यटकीय रूपमा विकास गर्न सके आन्तरिक तथा बाह्य पर्यटक ल्याउन सकिने र आम्दानीको बलियो स्रोत बनाउन सकिने कुरा समेत बताउनु भएको छ। कार्यक्रममा गल्याङ नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष शङ्करदेव अधिकारी, समाजसेवी चण्डी प्रसाद अर्याल, आलमदेवी मूल पूजा व्यवस्थापन समितिका कोषाध्यक्ष कृष्ण प्रसाद अधिकारी लगायतले शुभकामना मन्तव्य दिनुभएको थियो। कार्यक्रममा स्थानीय तहको निर्वाचन 2074मा जननिर्वाचित गल्याङ नगरपालिकाका प्रमुख भूपराज अधिकारी, वडा अध्यक्ष शङ्करदेव अधिकारी, वडा सदस्यहरू गोपाल भण्डारी, कुबीर गामगर, जावित्रा सिंहजाली, बिनु घलेलाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा गल्याङ नगरपालिका वडा नम्बर 11 निवासी प्रकाश अर्यालले 1,50,015 रुपियाँ सहयोग गर्नुभएको थियो। सोही निवासी गणेश प्रसाद भण्डारीले 1 लाख रुपियाँ, सोही वडा निवासी गोविन्द भट्टराईले 13,000 र श्याम प्रसाद भट्टराईले 10,600 यस आलमदेवी मन्दिरको भौतिक निर्माणका लागि आर्थिक सहयोग गर्नुभएको छ भने उहाँलाई सम्मान समेत गरिएको छ। कार्यक्रममा आलमदेवी मूल पूजा व्यवस्थापन समितिका अध्यक्ष दुर्गा प्रसाद भण्डारीले मन्दिरका पुजारी चेमलाल अधिकारीलाई नगद 6,000ले सम्मान गर्नुभएको छ। मन्दिर निर्माण समितिले विगतका दिनदेखि विकास निर्माण अभियान सञ्चालन गर्दै आएको र आज विशेष रामनवमीको नवौं दिनको अवसरमा पूजाआजा गर्ने श्रद्धालु भक्तजनको समेत वृहत रूपमा भिड लागेको थियो। आलमदेवी मूल पूजा व्यवस्थापन समितिका अध्यक्ष दुर्गा प्रसाद भण्डारीको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य आलमदेवी मूल पूजा व्यवस्थापन समितिका सदस्य उमाकान्त अर्यालले र कार्यक्रमको सञ्चालन समितिका सचिव टीकाराम अधिकारीले गर्नुभएको थियो।
मन्दिरको दर्शन गरेर पूजाआजा गर्ने ठाउँमा दर्शन गरेर आगामी दिनमा मन्दिरको संरक्षण समृद्ध र आलमदेवीलाई सधैँ अगाडि बढाउनेछु भन्ने बाचा कबल गरिसकेको छु र मैले त्यही अनुसार काम गर्ने प्रतिबद्धता पनि मेरो मनले पनि अठोट गरिसकेको छ र यहाँहरूले पनि त्यो राख्नु भएको छ। मलाई यो बोल्ने अवसर आज एकदमै पर्वको दिन आयोजकलाई मैले धेरै धेरै धन्यवाद किन दिन्छु भने आज नै यहाँहरूले कार्यक्रम राखेर बोल्ने अवसर दिनुभयो, फेरि पनि मैले प्रतिबद्धता गर्ने अवसर दिनुभयो। मैले आयोजकलाई यो अर्थमा पनि धन्यवाद दिन चाहन्छु। र मैले अब धेरै कुरा आज गर्नुभन्दा यो मन्दिरको पेरिफेरीमा हामीलाई अझ धेरै जग्गाहरू र यसलाई पर्यटकीय रूपबाट विकास गर्न पर्ने, यसको बाटोलाई अलि व्यवस्थित गर्न पर्ने, यहाँ खानेपानी लगायत पानीको व्यवस्थापन गर्न पर्ने, मन्दिरका आकर्षण पक्षहरूलाई हामी अगाडि बढाउन पर्ने काम छँदैछ। त्यसको निम्ति नगर स्तरीय एउटा पर्यटन, सांस्कृतिक पर्यटन विकासका निम्ति एउटा राम्रो समिति बन्छ। त्यो समितिमा यो मन्दिरबाट प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूलाई पनि हामी समितिमा समावेश गर्नेछौँ र यस्तै हाम्रा धेरै पर्यटकीय स्थलहरूमा हामीले ठाउँ ठाउँमा लगेर यहाँहरूलाई भ्रमण गराएर गुरुयोजना बनाउने काममा पनि हामी लाग्नेछौँ। र यहाँहरूलाई सहयोगको निम्ति मैले प्रपोजल बनाएर आउँदा जहिले पनि यहाँहरूको ढोका त्यो नगरपालिकामा सधैँ सहयोग गर्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र प्रपोजल।
त्यसै गरी विजयादशमीको पावन अवसरमा भालथुमकोट गल्याङ नगरपालिका वडा नम्बर 6 भालथुमकोटमा पनि हिन्दूहरूको महान पर्व विजयादशमीको पावन अवसरमा भक्तजनको बाक्लो सहभागिता रहेको मन्दिर निर्माण समितिका पूर्व अध्यक्ष दिलबहादुर तरामु मगरले जानकारी दिनुभएको छ। चाडपर्वमा मध्यनजर गर्दै जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जाले जिल्लाका दुई स्थानमा यात्रु तथा नागरिक सहायता कक्ष स्थापना गरेको छ। चाडपर्वसँगै राजमार्गमा सवारी साधनको चाप र यात्रुको संख्यामा वृद्धि हुँदा हुने सम्भावित जोखिमलाई कम गराउने उद्देश्यले सहायता कक्ष स्थापना गरिएको ट्राफिक प्रहरी कार्यालय वालिङले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय र वालिङ स्थित ट्राफिक प्रहरी पोस्टमा यात्रु तथा नागरिक सहायता कक्ष निर्माण गरिएको छ। चाडपर्वको मौकामा राजमार्गमा सवारी साधनमा यात्रुहरूलाई समस्या नपरोस् र सम्भावित दुर्घटना नहोस् भन्नका लागि सहायता कक्ष निर्माण गरिएको ट्राफिक प्रहरीले जनाएको छ। सवारी साधनमा यात्रुहरूलाई सहज होस् भनेर सहायता कक्ष बनाएका छौँ, जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुख उमेश महतोले भन्नुभयो। सहायता कक्ष सञ्चालनमा आएपछि सवारी साधन चालक तथा यात्रुहरूमा गुनासो गर्ने क्रम बढीसँगै उजुरीको समाधान गर्न सहज भएको बताउनु भएको छ। सहायता कक्ष सञ्चालनमा आएपछि सवारी साधनको बढी भाडा असुल्ने मौलिक उजुरी आउने गरेको उहाँले बताउनु भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पुतली बजार वालिङमा स्थापना गरिएको यात्रु सहायता कक्ष मार्फत गुनासो सुनाएर समाधान गर्दा यात्रु तथा नागरिकका राहत महसुस भएको यात्रुहरूको भनाइरहेको छ। स्याङ्जाको फेदी खोलामा भिरकोट, वालिङ र गल्याङमा गरी 16वटा ट्राफिक प्रहरी जनशक्तिले ट्राफिक नियमको अनुगमन गर्दै आएको कार्यालयले जनाएको छ। राज्य स्थानीय तहमा जाँदा जिल्लामा ट्राफिक प्रहरी अभाव भएको समेत कार्यालयले जनाएको छ। बडा दशैंको अवसरमा स्याङ्जाको एक कैदीको कैद सजाय माफी भएको छ। सरकारको सिफारिसका आधारमा राष्ट्रपति विद्यादेवी भण्डारीले देशभर 456 जना कैदीको सजाय माफी दिनुभएको मध्ये स्याङ्जामा पनि एकजना मुक्त हुनुभएको छ। स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 70का चित्रबहादुर पौडेलको मुक्ता गर्न बाँकी रहेको सजाय माफी भएको जिल्ला कारागारका स्याङ्जाका प्रमुख मोहनबहादुर थापाले जानकारी दिनुभएको छ। पौडेललाई ज्यान मार्ने उद्योगमा 5 वर्षको जेल सजाय तोकिएको र असल चालचलन भई कैदको सजाय छुट्याउन योग्य देखिएकाले 2 वर्षको सजायपछि जेल मुक्त गरिएको छ। सजाय माफी दिनका लागि स्याङ्जाबाट पौडेलको मात्रै यसपटक सिफारिस गरिएकोमा स्वीकृत भएको थियो भने गणतन्त्र दिवसका अवसरमा पनि जिल्ला कारागारबाट 8 जना कैदी बन्दी मुक्त भएका कार्यालय प्रमुख थापाले जानकारी दिनुभएको छ। आज विश्व मुटु दिवस देशभर विभिन्न कार्यक्रम गरेर मनाइएको छ। विश्व मुटु फेडरेसन अफ विश्व स्वास्थ्य संगठनले सन् 2000 देखि सेप्टेम्बरको अन्तिम आइतबारलाई विश्व मुटु विश्व दिवसका अवसरमा मनाउने थालेको र 2012 देखि भने सेप्टेम्बर 29लाई विश्व मुटु दिवसका रूपमा मनाउने चलन रहिआएको छ। यस वर्षको विश्व मुटु दिवसको नारा भने शक्तिलाई केन्द्रबिन्दु गरौं भन्ने थियो। मुटु रोगबाट बच्ने नागरिक उपचार पनि सचेतनाको अभिव्यक्तिलाई विश्वास गरी सबै समक्ष पुर्याउन शक्तिलाई विकेन्द्रित गरौं भन्ने आह्वान गरिएको थियो। नेपाल लगायत विश्वको सामु देशहरूमा मुटु रोगीको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। विश्वमा हरेक वर्ष मुटु सम्बन्धी रोगको कारण 17 लाख भन्दा बढीको मृत्यु हुने गरेको समेत जानकारी प्राप्त भएको छ। समाचारको अन्त्यमा खेल समाचार। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 5 सल्यान स्थित जनशक्ति युवा क्लबको आयोजनामा 8औं ताम्कीकोट भलिबल प्रतियोगिता सम्पन्न भएको छ। समापन कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि महेन्द्र श्रेष्ठले ग्रामीण क्षेत्रमा युवाहरूले आफ्नो धर्म, संस्कार, संस्कृति तथा खेलको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै उहाँहरूको प्रशंसा समेत गर्नुभएको छ। उहाँले जुनसुकै क्षेत्रमा पनि युवा बिनाको विकास निर्माणको अभियान निरर्थक हुने कुरामा जोड दिनुभएको छ। उहाँले युवा एकताले मात्रै समाज र खेलमा सफलता हासिल गर्ने भएकाले सबै एकताका साथ लाग्नु पर्नेमा जोड दिनुभएको छ भने खेलको विकासका लागि आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत जाहेर गर्नुभएको छ। कार्यक्रममा भूतपूर्व सैनिक संघ स्याङ्जाका अध्यक्ष सुबेदार चन्द्रबहादुर रखाली मगरले मगर संस्कार संस्कृति बोकेको विशेष स्थान भएकाले त्यस क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि सबैसँग आग्रह समेत गर्नुभएको छ। एक हप्तासम्म सञ्चालन भएको खेलमा 8 समूहको सहभागिता रहेकोमा खेलमा प्रथम, दोस्रो, तेस्रो सान्त्वना हुने समूहले क्रमशः 30,000, 20,000, 10,000 र 5,000 सिल्ड मेडल प्रमाणपत्र प्राप्त गरेका छन्। क्लबका अध्यक्ष युवराज राणा मगरको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य क्लबका पूर्व अध्यक्ष कमल रखाली मगरले र कार्यक्रमको सञ्चालन क्लबका सदस्य कृष्ण राणा मगरले गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्छ
ग्राउन्ड बनाउने विषयमा सम्बन्धित निकायमा मैले यो पहिलो पटक म यो सल्यानमा आएको छु र मैले आज म आफै इच्छा गरेर, म आफैले स्वतःस्फूर्त रूपमा मैले आफैले इच्छा गरेर जान चाहेर यो सल्यानमा आएको हुँ। त्यसकारण ग्राउन्डको लागि तपाईँहरू पहिला जग्गा व्यवस्थापन गर्नुहोस्। तपाईँहरू यति हामी जग्गा चाहिँ हामी बनाउन सक्छौँ भन्नुहोस्। त्यसपछि अन्य भौतिक निर्माणको लागि मैले कहाँ लाग्नुपर्छ, सहयोग गर्नुपर्छ, म तयार छु भन्ने कुराहरू तपाईँहरूमाझ राख्न चाहन्छु। र तलको एउटा स्कुल के भन्छ, चण्डी, माननीय गोपालमान श्रेष्ठ शिक्षा मन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री पनि हुनुहुन्छ, 16 गते गल्याङ हुनुहुन्छ। उहाँ पनि यो क्षेत्रबाट चुनाव लड्ने कुराहरू आइरहेको छ, अहिले त कन्फर्म भएको छैन।
तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।